दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदा जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ मुख्य समाचार। इपिजी प्रतिवेदनबारे नेपाली नेता भाषणबाजी गर्छन्, भारतसँग वार्तामा कुरा उठाउँदैनन्। अस्ट्रेलियाको राजदूतमा आर्जुले गरिन् चित्रलेखाको नाम प्रस्ताव। घर फर्किन लाग्दा मलेसियाको एयरपोर्टमै ढले रूपलाल। नेकपा यसका नेता भन्छन् पार्टी सकिन्छ, एमालेसँग मिले सबै एमालेमै जान्छन्। लिम्पियाधुरा र लिपुलेखलाई समेटेर भारतले अगाडि बढायो परियोजना, नेपालले के गर्ला यसको प्रतिक्रियामा। बालुवाटारमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूको बैठक, सत्तारूढ दलको बैठक बोलाउने तयारी, साझा न्यूनतम कार्यक्रम बनाउने जिक्र। कर्मचारीले खाजा खान आधा घण्टा भन्दा बढी समय लगाए उजुरी गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। के नेकपा एकीकृत समाजवादी पार्टी टुक्रिने लागेको हो त? यसको पुरा जानकारी। नेपाल टेलिकमको प्रबन्ध निर्देशकमा अर्याल नियुक्त। नेपाली काङ्ग्रेसका नेताहरूले जसरी पनि रवि लामिछानेलाई जेल हाल्ने गरी तयारी गरेको खुलासा। रवि लामिछाने पक्राउ पर्लान् त? सहकारी ठगी प्रकरणमा रविलाई अप्ठ्यारो। सिरी एयरले काठमाडौँ पोखरा उडानमा एउटा टिकट खरिद गर्नेलाई अर्को टिकट सित्तैमा दिने सिरी एयरलाइन्सले ल्यायो यस्तो अफर। साझा न्यूनतम कार्यक्रम बनाउन सत्ता साझेदार दलहरूको बैठक आज अपराह्न बालुवाटारमा बस्ने। भन्सार छलेर भित्राएको टेम्पोमा भेटियो 6.5 लाख बराबरको काजु। सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा तयार पार्न कार्यदल गठन। आज देशभर वर्षा हुने, भोलिको मौसम कस्तो रहला यसको पुरा जानकारी। कर्मचारी र जनप्रतिनिधिहरू सच्चिनुको विकल्प छैन। सरकार र सहकारी पीडितहरू बीच सम्झौता, धरना र रिले अनसन स्थगित। माओवादी समाजवाद बरमाझीको असली मुढो बाजेको पेडा जस्तै भयो भन्दै माओवादी नेताले नै गरे प्रचण्डको छेपारो प्रवृत्तिको विरोध। र बालेन शाहले नयाँ पार्टी बनाउने तयारी गरेको खुलासा, भित्रभित्रै हुँदैछ यसरी तयारी। पूर्व राजा ज्ञानेन्द्र शाहको पनि साथ भएको जिकिर। दर्शकबिन, अब भने पुरा समाचार। राजदूत नियुक्ति समावेशी नभएको सार्वजनिक अभिव्यक्ति दिएको केही दिनमै परराष्ट्र मन्त्री डाक्टर राजुराणा देउवाले काङ्ग्रेस नेत्री चित्रलेखा यादवको नाम अस्ट्रेलियाको राजदूतमा प्रस्ताव गरेकी छन्। उनले मन्त्रालय तहबाट यादवको नाम प्रस्ताव गरेकी हुन्। उनको प्रस्तावलाई मन्त्री परिषदले अनुमोदन गर्नुपर्छ। काङ्ग्रेसको कोषाध्यक्षको रूपमा समेत जिम्मेवारी सम्हालिसकेकी यादवले पूर्व उपसभामुखको जिम्मेवारी समेत निर्वाह गरिसकेकी छन्। साथै पार्टीभित्र होस् या बाहिर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको तीव्र आलोचना भइरहेको छ। यतिखेर छेपारो प्रवृत्तिको राजनीतिलाई पार्टीभित्र मात्र होइन जताकतै कडा विरोध भइराखेको छ। आइतबार कोशी प्रदेशको परामर्श बैठकमा पनि यस्तै भयो। नेताहरूले भने प्रचण्डको स्वेच्छाचारी प्रवृत्ति र परिवारवादको माहौल पार्टी सिद्धि नै लागेको जनाएका छन्। सत्तामा हुँदा होस् या बाहिर प्रचण्डले रटान गर्ने शब्द हो समाजवाद, तर माओवादी पार्टी समाजवादको मार्ग चित्रविहीन रहेको नेताहरूले नै बताउन थालेका छन्। पार्टीको केन्द्रीय सदस्य सुदन किराँतीले त माओवादी केन्द्रको समाजवाद बरमाझीको असली मुढो बाजेको पेडा जस्तै भएको आरोप लगाए। उनले विरोधको स्वरलाई पार्टी रूपान्तरणका लागि आधारशिलाका रूपमा लिन नेतृत्वलाई आग्रह गरे। नेता किराँतीले प्रचण्ड समक्ष 6 बुँदे फरक लिखित प्रस्ताव नै पेश गरेका छन्। यस्ता छन् उनका फरक मतका बुँदाहरू। उनले यस्ता बुँदाहरू राखेर प्रचण्डमाथि फेरि पनि सिगौरी खेलेका छन्। सिङ्गो संगठन परिचालन गर्दै आएको नेपाली सामाजिक जनजीवनलाई बुझ्न अध्यक्ष प्रचण्डको नेतृत्वमा देश महाजात्रा गरौँ। नेपाली ऋतुलाई आधार मानेर हिमाल पहाड र तराईको संस्कृतिलाई माहिन ढङ्गले बुझौँ। प्रकृतिलाई बुझ्ने र व्यवहार गर्ने नेपाली जनता तथा सिङ्गो समाजको जीवनशैली, संस्कृति र चिन्तनलाई नजिकबाट बुझौँ। प्रगतिशील सामाजिक मूल्य मान्यतामा आधारित प्रकृति र संस्कृति मैत्री नेपाल समाजवादको विकास गरौँ। आम पार्टी पङ्क्तिलाई जनविश्वविद्यालयमा अध्ययन अध्यापन गराउन पठाउँ। जनताको सांस्कृतिक इतिहास दर्शन अभाव र परम्परागत संस्थाबाट गहिरो अध्ययन गरेर प्रगतिशील पक्षहरूलाई आधार मानी नेपाली समाजवादको जग बसालौँ लगायतका रहेका छन्। त्यस्तै सरकारको न्यूनतम साझा कार्यक्रमको मसौदा तयार पार्न नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू सम्मिलित कार्यदल गठन भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको शीर्ष नेताहरूको बैठकले कार्यदल गठन गर्ने निर्णय गरेको छ। बैठकमा सहभागी एक नेताका अनुसार कार्यदलमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा, प्रकाश महत छन् भने एमालेबाट उपमहासचिव द्वय प्रदीप घिवाली र विष्णु रिमाल रहेका छन्। सरकारको न्यूनतम साझा कार्यक्रमबारे अरू सत्तारूढ दलसँग पनि छलफल गर्ने निर्णय भएको जनाइएको छ। गत असार 17 गते भएको सहमति अनुसार 30 असारमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्ति भएपछि न्यूनतम साझा कार्यक्रम बनाइएको थिएन।
साथै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारी कार्यालयहरूमा खाजा खाने समय घटाएको जनाएका छन्। खाजा खाने समयमा सेवाग्राहीहरू काम रोकिएको गुनासो आएपछि सरकारी कार्यालयहरूको खाजा खाने समय आधा घण्टामा जारिएको प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका हुन्। खाजा पनि खानुपर्ने तर खाजा खाने नाममा धेरै समय कार्यालयको काम रोकिन नहुने उनको भनाइ छ। अबदेखि सरकारी कार्यालयमा खाजा खाने समय 31 बजेदेखि 2 बजेसम्म हुने उनको भनाइ छ। खाजा खाने क्रममा धेरै समय लगाउँदै नियम उल्लङ्घन गरेको पाइएमा हेलो सरकारमा गुनासो गर्न पनि आग्रह गरेका छन्। खाजा पनि खानुपर्छ तर खाजा खाने नाममा धेरै समय कार्यालयको काम रोकिनु हुँदैन उनले लेखेका छन्। कतिपय सरकारी कार्यालयहरूमा खाजाको समय 1 घण्टा लिने गरेको पाइएकोले त्यसबाट हटाएर हरेक दिन 31 बजेदेखि 2 बजेसम्म कायम गरिएको छ। कार्यालयको खाजा समयबारे यदि यस नियमलाई उल्लङ्घन गरेको पाइएमा हेलो सरकारमा कम्प्लेन गर्न अनुरोध प्रधानमन्त्री केपी ओलीले गर्नुभएको छ। त्यस्तै उता नयाँ गठबन्धन बनेको करिब 2 महिनापछि 17 दलहरूको बैठक बस्न थालेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आह्वान भएको बैठकले सरकारका न्यूनतम साझा कार्यक्रम तयार लगायतको विषयमा छलफल गर्ने बताइएको छ। यससँगै आइतबार प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच छलफल भएको थियो। असार 17 गते मध्यराति कांग्रेस सभापति देउवा र एमाले अध्यक्ष ओलीबीच सत्ता सहकार्य गर्ने सहमति भएको थियो। असार 31 गते गठन भएको सरकारमा एमालेका साथै कांग्रेस, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टी छन्। यद्यपि ओली नेतृत्वको सरकारमा जसपा नेपाल र जनता पार्टीले समर्थन गरिराखेका छन्। उता मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको दक्षिणतिर अवस्थित रहेको हुँदा हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ, जसका कारणले सोमबार देशभर साधारण बदली रही कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत अन्य भूभागमा केही स्थानहरूमा मेघगर्जनसहित वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशको केही स्थानमा भने भारी वर्षाको सम्भावना रहेको छ। राति कोशी प्रदेशको केही स्थान तथा बाँकी प्रदेशको पहाडी भूभागको केही स्थानसँगै लुम्बिनी प्रदेशको तराईको भूभागमा थोरै स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जानकारी आएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी विभाजनको चर्चा चलेको छ। कतिपय सन्तुष्ट नेताहरूले पार्टी विभाजन गर्न लागेको चर्चाका बीचमा नेताहरू त्यस सत्यता नभएको बताउँछन्। एकीकृत समाजवादीको दोस्रो महाधिवेशनको हालै सम्पन्न भएको सम्पन्न महाधिवेशनका केही नेताले सोचे जस्तो जिम्मेवारी पदमा नपुगेपछि विपक्षीले एकीकृत समाजवादी पार्टी फुट्न लागेको हल्ला चलाएको नेताहरूले बताउँछन्। एकीकृत समाजवादीको उपाध्यक्ष धर्मनाथ शाहले पार्टी विभाजनको हल्ला विपक्षी दलले चलाएको आरोप लगाए। उनले पार्टीले हालै महाधिवेशन सम्पन्न हुँदै संगठन निर्माणमा लागेको पार्टी फुट्ने विषयमा सत्यता नभएको बताए। यो केवल विरोधीहरूले चलाएको हल्ला मात्र हो। एकीकृत समाजवादी फुट्छ भन्ने कुरामा सत्यता छैन। हामी महाधिवेशन गरेर संगठन निर्माणमा जुटेका छौँ। शाहले राजधानीमा भने पार्टी पहिला भन्दा झन बलियो बन्दै गइराखेको, छुट्टै जिल्ला प्रदेश र अधिवेशन गरेर एक मजबुत पार्टी निर्माणमा सबै जुटेका छौँ। यसैगरी अर्का उपाध्यक्ष जगन्नाथ खतिवड़ाले पार्टीभित्र कुनै आन्तरविरोध नरहेको बताए। व्यक्तिगत रूपमा कसैको असन्तुष्टि पनि रहे पनि सङ्गठित रूपमा कसैको पनि असन्तुष्टि नरहेको उनको भनाइ छ। व्यक्तिगत रूपमा मान्छेको असन्तुष्टि होला, सङ्गठित रूपमा असन्तुष्टि कसैमा पनि छैन। सबैसँग कुराकानी भइराखेको छ। उपाध्यक्ष खतिवड़ाले भने अलिअलि तनाव त छ, तर त्यो तनाव व्यवस्थापन गर्न सकिने ढङ्गले संवाद भइरहेको छ। खतिवड़ाले पार्टी फुट्ने कल्पना पनि कोही कसैले नगरेको बताए। उनले पार्टीमा गुटगत विवाद नै नभएको र शीर्ष नेताहरूले नै मिलेर पार्टी बलियो बनाउने अभियानमा लागेको, कसले पार्टी फुटाउने भन्दै प्रश्न समेत गरे। हाम्रो पार्टी दुईजना पूर्व प्रधानमन्त्री हुनुहुन्छ, कमरेड माधव कुमार नेपाल र अहिले पार्टी अध्यक्ष झलनाथ खनाल कमरेड सम्मानित नेता हुनुहुन्छ, घनश्याम भूषाल कमरेड महासचिव हुनुहुन्छ, अरू शीर्ष नेताहरू पनि विभिन्न जिम्मेवारीमा हुनुहुन्छ। उहाँ सबैको चाहना एउटै, पार्टी बलियो बनाएर अगाडि जाने हो, उनले जनाएका छन्। एकीकृत समाजवादीका नेताहरूले पार्टी फुटको हल्ला मात्र भएको टिप्पणी गर्दा गर्दै केही नेताहरू विभाजनको तयारी आन्तरिक तयारीमा जुटेको चियो चर्चो भइरहेको छ। पार्टी महाधिवेशनमा भने जस्तो पद नपाएको र पार्टीको आन्तरिक निर्वाचनमा पराजित भएका केही नेताहरूले पार्टी फुटाउने विषयमा अभियानमा लागेका छन्। प्रतिनिधि सभामा 10 सांसद रहेको एकीकृत समाजवादी पार्टी केही सांसद पार्टी फुटाउने अभियानमा लागेको चर्चा भएको छ। यस्तै पार्टी पदाधिकारी र पोलिटब्युरो सदस्यमा निर्वाचनमा नसकेको केही नेता समेत सो अभियानमा रहेको जिकिर गरिएको छ। त्यस्तै निजी क्षेत्रको हवाई सेवा प्रदायक कम्पनी श्री एयरलाइन्सले काठमाडौँ पोखरा उडान यात्रुहरूको टिकट खरिद गर्दा अर्को टिकट निःशुल्क दिने भएको छ। एयरलाइन्सले आजदेखि आगामी असोज 4 गतेसम्म काठमाडौँ पोखरा विमान मार्फत यात्रा गर्दा एउटा टिकट सित्तैमा दिने भएको छ। एयरलाइन्सका प्रबन्धक अनिल मानन्धरले पोखराको पर्यटन चलायमान बनाउन तथा एयरलाइन्सलाई यात्रुको आकर्षणका लागि एउटा टिकट खरिद गर्दा अर्को निःशुल्क दिने अफर ल्याएको जानकारी दिए। उनले भने पोखरा काठमाडौँ गन्तव्यमा हवाई यात्रुको चहल पहल बढाउन तथा पर्यटन प्रवर्धन को लागि यो अफर ल्याएका हौं। यसबाट थोरै भए पनि एयरलाइन्सको गतिविधि बढ्ने र पर्यटन क्षेत्रमा केही राहत मिल्ने विश्वास लिएका छौं। असोज 4 गतेसम्म टिकट खरिद गर्नेले उक्त अफर पाउनेछन्। खरिद गरेको टिकटबाट असोज 14 गतेसम्म यात्रा गरिसक्नु पर्नेछ। श्री एयरलाइन्सको आन्तरिक उडानमा फिक्स्ड विमानतर्फ विमान 10, विमान 8, रोटर हेलिकप्टर छन्। कम्पनीसँग CRJ र कम्बार्डियर ड्यास र Q400 विमान छन्। आन्तरिक उडानतर्फ श्री एयरलाइन्सले पछिल्लो समय विमान थपेर गन्तव्य विस्तार गरिराखेको छ। विमान कम्पनीले काठमाडौँबाट भरतपुर, विराटनगर, भैरवा, नेपालगञ्ज, धनगढी, सुर्खेत तथा पर्वतीय उडान माउन्टेन फ्लाई सञ्चालन गर्दै आएको छ। त्यस्तै पोखराको सूर्यदर्शन सहकारी बचत रकम अपचलन प्रकरणमा प्रहरीले दोस्रो चरणको अनुसन्धानलाई तीव्रता दिएको छ। यससँगै राजसपा सभापति रवि लामिछाने सहितको आरोपितसँग बयान लिएको प्रहरीले तुरुन्तै थप छानबिन अगाडि बढाएको छ। लामिछाने गोर्खा मिडिया नेटवर्क तत्कालीन प्रबन्ध निर्देशक थिए, जसले सहकारीको खाता नै नखोली अवैधानिक रूपमा मिडिया हाउसमा पैसा लगेको पीडितहरूको उजुरीमा गुनासो रहेको छ। पहिलो चरणमा अनुसन्धान सकाएर मुद्दा अदालतमा पुगिसकेको अवस्थामा गत 16 माघमा जिल्ला प्रहरी कार्यालय कास्कीमा पूरक जाहेरी परेको थियो। उक्त जाहेरीमा उपप्रधान एवं गृहमन्त्री समेत रहेका रवि लामिछाने, राजसपा सभापति लामिछाने सहित 18 जना प्रतिवादी बनाइएको थियो। सोही पूरक जाहेरीलाई अनुसन्धानलाई अहिले कास्की प्रहरीले तीव्रता दिएको जनाइएको छ। यो बीचमा सांसद लामिछाने साथै राजसपाका सहमहामन्त्री विपिन आचार्य, नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी, माओवादी केन्द्र मातृ संगठन अखिल क्रान्तिकारीका महासचिव दिपेश पुनसँग जिल्ला प्रहरी कार्यालय कास्कीले बयान लिइसकेको जानकारी प्राप्त भएको छ। 10 भदौमा लामिछानेको बयान लिएको प्रहरीले काठमाडौँमा एक सरकारी कार्यालयमा 8 भदौमा आचार्य जोशी र पुनको पनि बयान लिएको थियो। उक्त सहकारी ठगीबारे अनुसन्धान गर्न बनेको संसदीय विशेष समितिले 7 भदौमा लामिछानेसँग 9 घण्टासम्म लामो समय बयान लिएको थियो। लामिछाने अहिले अप्ठ्यारोमा पर्ने स्थिति आएको जिकिर गरिएको छ। नेपाली काङ्ग्रेसका नेताहरूले लामिछानेलाई जसरी भए पनि पक्राउ गर्नुपर्ने र सजाय दिनुपर्ने जिकिर गरेका छन् भने प्रचण्ड र केपी शर्मा ओली, शेरबहादुर देउवा भने रवि लामिछानेलाई बचाउनु पक्षमा रहेको जिकिर गरिएको छ। साथै सत्ता साझेदार दलहरूको बैठक आज बस्दैछ। प्रधानमन्त्री सचिवालयका अनुसार वर्तमान सत्तारूढ गठबन्धन दलहरूको बैठक अपराह्न 4 बजे बालुवाटारमा बस्ने भएको छ। आइतबार साँझ प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एमालेका महासचिव शङ्कर पोखरेल, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री आजु राणा देउवा, उपप्रधान एवं अर्थमन्त्री समेत रहेका एमाले उपाध्यक्ष विष्णु पौडेलबीच भएको छलफलपछि आज सत्तारूढ दलको बैठक बोलाइएको छ। सरकार गठन भएको 2 महिना पुग्न लाग्दा पनि सरकार न्यूनतम साझा कार्यक्रम नबनाएको भन्दै आलोचना भइरहेको बेला सत्तारूढ दलहरूले यस छलफलबाट न्यूनतम साझा कार्यक्रमबारे निर्णय गर्ने बुझिएको छ। जसअनुसार प्रधानमन्त्री ओली र सभापति देउवाबीच न्यूनतम साझा कार्यक्रम तय गर्न काङ्ग्रेसबाट महामन्त्री गगन थापा, प्रकाश महत, एमालेबाट प्रदीप ज्ञवाली, विष्णु रिमाल रहेको कार्यदल बनाउने सहमति भएको छ। साथै आजको बैठकले आम जनतामा रहेको निराशा चिर्ने र सरकारलाई काम प्रभावकारी बनाउने विषयमा समेत छलफल गर्ने एजेन्डा रहेको छ। काङ्ग्रेस र एमालेबीच गत असार 17 गते भएको 7 बुँदे सहमति अनुसार असार 30 गते ओली प्रधानमन्त्रीमा नियुक्ति भएका थिए। प्रधानमन्त्रीमा नियुक्ति भएको 2 महिना बित्दा पनि साझा न्यूनतम कार्यक्रम ल्याउन नसकेको भन्दै विपक्षी दलहरूले विरोध जनाइराखेका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल र भारत प्रबुद्ध व्यक्ति समूह एपीजीको प्रतिवेदन भारतले अहिलेसम्म नबुझेको कुरालाई निरन्तर उठाउन थालेका छन्। 1.5 महिना अघि प्रधानमन्त्री बनेका ओलीले हालैको 1.5 हप्तामा 2 पटक यस विषयमा बोलिसकेका छन्। एपीजी नेपालको तर्फबाट सदस्य समेत रहेको सूर्यनाथ उपाध्यायको पुस्तक अन्तर्राष्ट्रिय जलप्रवाह कानुन नेपाल भारत सहकार्यको दृष्टिकोणको शनिबार बालुवाटारमा आयोजित विमोचन कार्यक्रममा उनले एपीजी प्रतिवेदन बुझ्न भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सन्देश दिएका थिए। 2 वर्ष लगाएर उहाँहरूको अध्ययन लगाएको छ। कोहीले नेपालमा कोहीले भारतमा बैठक बस्नुभयो, एउटा निष्कर्ष निकाल्नुभयो ओलीले भने, तर बुझाउने मौका उहाँहरूले पाउनु भएको छैन। यता नेपालतिर र नेपालका प्रधानमन्त्रीहरू फुर्सदमै देखिन्छन्। म पनि यही पुस्तक विमोचन गरेर हिँडेको छु। एपीजीको रिपोर्ट बुझ्न नभ्याउने त के हुन्छ र? हामीलाई चाहिँ यस्तो बुझ्न नभ्याएको छैन, तर भारतीयबाट अलि भइराखेका स्थिति छैन। मलाई लाग्छ अब उहाँहरूले पनि समय निकाल्नुहुन्छ। यस्तै भदौ 10 गते आफ्नो पूर्व क्याबिनेटका परराष्ट्र मन्त्री रहेका कमल थापाको पुस्तक नाकाबन्दी भूराजनीतिक विमोचन समारोहमा पनि एपीजीको कुरा उठाएका थिए। भारतीय प्रधानमन्त्री मोदीसित मिलेर एपीजी बनाएको भन्दै एपीजी बारेमा अगाडि बढाउनु पर्ने केपी ओलीले भनाइराखेका छन्।